एक्सिडेन्ट भएर दुईवटा हस्पिटलमा लगियो होइन, दुईजना जो मृतक हुनुभयो श्रीमान श्रीमती। अहिलेसम्म भनेपछि 4,80,000 लगभग 5 लाखको हाराहारीमा पैसा अहिले प्रकाश गुरुको सकिसकेको छ, त्यो तपाईँहरूले तिरिसक्नु भएको छ होइन?
5 लाख सकिसक्यो। शङ्खरापुरको बाँकी छ, ग्रान्डीको तिरिसक्यो, नतिरेको ठाउँमा तिरेको छैन भन्नु मिल्दैन नि त।
तिरिसक्नु भयो। लगभग 5 लाखको हाराहारी।
5 लाखको हाराहारीको पैसा अब हस्पिटलमा लाग्ने भयो होइन, 5 लाखको लाग्ने भयो। अब पीडित पक्ष वार्तामा आएको छैन, अब त्यो पीडित पक्षलाई कति दिँदाखेरि हुन्छ? केही कुरा गुरुले दिन्छु भनेर भन्नुभएको छ, उहाँले बोलेको बोल म यहाँबाट बोल्न चाहन्न, किनभने उहाँले चाहिँ पीडित पक्षसँगै बसेर गरेको कुरा यो सामाजिक सञ्जालमा भन्न पर्ने आवश्यकता छैन।
छैन।
पीडितलाई जसरी पनि खुसी बनाएर र यो केसलाई कसरी अगाडि बढ्दाखेरि हुन्छ, यो केस बढेर चाहिँ अब केही समयमा अब केही आफ्नो कानुनले को काठघरामा बसिन्जेलसम्म र कानुनको नीति र दफा अनुसारमा उहाँ बस्नुहुन्छ। अब त्यो कानुनभन्दा माथि कोही पनि छैन। र
जस्तो गुरु, मैले एउटा कुरा जान्न चाहेको र धेरै दर्शकहरूले पनि जान्न चाहिराख्नु भएको छ, खासमा त्यो दिनमा तपाईँ त्यो गाडीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो र त्यो दिनमा भएको चाहिँ के रहेछ? जस्तो बाइक र स्कुटर चाहिँ एक आपसमा चाहिँ एक्सिडेन्ट हुन खोज्दाखेरि चाहिँ गुरुले बचाउन खोज्दाखेरि चाहिँ एक्सिडेन्ट भएको भन्ने कुरा पनि आए होइन? र कतिपयले चाहिँ सामाजिक सञ्जालमा के पनि भन्यो भने गुरुको ओभर स्पिड भएकै कारणले गर्दाखेरि बाइकको एक्सिडेन्ट भएको हो पनि भने। तपाईँ त्यो गाडीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो र त्यो दिनमा ठ्याक्कै भएको चाहिँ के रहेछ?
म त्यो दिन गाडीमा थिइनँ, म आश्रममै थिएँ। गुरुलाई कुर्ने मान्छे 10-12 जना हुनुहुन्थ्यो, बुधबार मान्छे हुँदैन थिए। गुरुले 1 बजेसम्म 12:30 बजेसम्म कुर्दाखेरि नआइपुगेपछि अलिक चाँडो आउनु भनेर हामीले पनि अलिकति प्रेसर दियौँ। दिँदै गर्दाखेरि गुरुको गाडी अब ब्रह्महेलबाट कटेपछि पुलमा कटेपछि एक्सिडेन्ट भएछ। पछि 10-15 मिनटपछि थाहा पायौँ, गयौँ हामी। र अब गुरुलाई त्यो दिन त कसरी भयो एक्सिडेन्ट भनेर सोध्ने कुरो भएन, सोधिएन। भोलिपल्ट अलि अब हिरासतमा आइसकेपछिको कुरा, त्यो दिन बेलुका र भयो। अनि सोद्धाखेरि उहाँले के भन्नुभयो भने उताबाट बाइक स्कुटर आइरहेको थियो, त्यो स्कुटरलाई ओभरटेक गरेर त्यो गाडी बाइक यस्तो घुमेर आयो अरे। अनि गाडी जाँदाखेरि चाहिँ त्यो 81 घुमेर निक्लेको कारणले गर्दाखेरि चाहिँ ठक्कर दियो। त्यो ओभर स्पिड भन्नुभयो होइन, यो ओभर स्पिड त अब त्यहाँ त 140को स्पिड छ भन्ने कुरा गरेँ। ल्यान्ड क्रुजर गाडीको 140 स्पिड त त्यो त गाडी चलाउनेलाई थाहा हुन्छ कतिको स्पिडमा जान्छ भने।
हल्ला गरे।
त्यो त त्यो ल्यान्ड क्रुजरको 140को स्पिड भएको भए त्यो घरै छेड्थ्यो। त्यो चाहिँ होइन यो होइन। गुरुले भनेअनुसार म पनि घटनास्थलमा थिइनँ, होइन भन्न पनि मिल्दैन। गाडीको स्पिड थियो होला, रोक्न सकेन होला, या गाडीमा केही खराबी आएको कारणले गर्दाखेरि गाडी ब्रेक लागेन होला। त्यो अनेक अब त्यो त इन्जिनियरले हेरेपछि थाहा हुन्छ। त्यसमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली म चाहिँ त्यो गाडीमा सवार थिएन र भनेअनुसारको चाहिँ अब गाडी चाहिँ आफै आफै निक्लेको कारणले गर्दा त्यस्तो घटना हुन पुग्यो, थाहा नै भएन। पुलमा पुगेपछि आँखा बन्द भयो भाइ मलाई भन्नुभयो गुरुले, आँखा झ्याप्प बन्द भएको जस्तो भयो अरे, ठोकेपछि गाडी छिरिसकेको रहेछ भन्नुहुन्छ गुरु चाहिँ।
हेर्नुहोस् त, तपाईँ पनि कतिपटक त्यो गाडीमा होइन गुरुसँगै सवार गर्नुभएको छ। तपाईँहरू कहीँ कतै दुखीहरूलाई होइन पीडितहरूलाई सहयोग गर्न जानुपर्ने बेलामा, खाना खुवाउने बेलामा, भ्याली बाहिरै जानुपर्ने बेलामा पनि त्यही गाडीमा चढेर जानुभयो, सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो। तर आज त्यो गाडी छेदविच्छेद अवस्थामा छ होइन, दुईजना व्यक्तिको मृत्यु भएको छ। एकदमै दुःखद खबर हो। आज प्रकाश गुरु जसलाई चाहिँ यत्रो धेरै बिरामीहरूको आवश्यकता छ, उहाँ गुरु अहिले हिरासतको क्रममा हुनुहुन्छ, उहाँ आफै जानुभएको हो, त्यो एउटा राम्रो पक्ष पनि हो। त्यो गाडीको त्यो अवस्था, त्यसपछि यो मृतक दुईजना व्यक्तित्वहरू, यो कहिले कल्पनामा थियो तपाईँहरूको? हेर्नु त अकल्पनीय भइदियो नि त यो त होइन?
यो त अब त्यो सोच्न सकिँदैन क्या तपाईँलाई, अब त्यो कसरी भन्नु क्या, त्यो सम्झिँदाखेरि प्रकाश भुजेल गुरुको गाडी दुर्घटना भयो अरे। उहाँ म पनि लाइसेन्स प्राप्त, मैले नि गाडी चलाउँछु, मेरो पनि एरबीको बाइकको र गाडीको लाइसेन्स छ। प्रकाश गुरुलाई यहाँबाट पोखरासम्म पुर्याएर म प्लेनमा फर्केको थिएँ कि ड्राइभर नहुँदाखेरि मैले ड्राइभ गरिरहेको थियो। अर्को एउटा भान्जा हुनुहुन्थ्यो, भान्जाले ड्राइभ गरिरहेको थियो। यो हुनुपर्ने घर, यो आफ्नो भावीले लेखेको लेखन त छैटौँ दिनमा भावीले लेखेको लेखन त कहिले पनि मेटिँदैन क्या। प्रकाश भुजेल गुरुले खान पाएन, लाउन पाएन भनेर त्यत्राजना मान्छेलाई
सहयोग गर्नु।
सहयोग गर्नुभयो होइन। अब त्यो अब अहिलेको परिस्थितिमा त्यो मान्छेलाई मार्नको लागि कतिले भने वाइनको बोतल, खसीको साँप्रा, कुखुराको साँप्रा बोकेर तान्दै हिँडेको थियो। एउटा हातमा स्टेरिङ, अर्को हातमा मोबाइल लाइभ, अनि गाडी ठोकिँदैन भन्नुभयो।
कस्तो त्यो नसोचेको क्या, नभएका कुराहरू भन्दा सुन्दा रुन मन लाग्छ, दुःख लाग्छ। यतिखेर अहिले प्रकाश भुजेल गुरु सयौँ भक्तजनको अगाडि बसेर सेवा दिँदै गर्दा म एउटा झाँक्री गुरु हुँ, लगभग मलाई धेरैले चिन्नुहुन्छ, नचिन्नु हुनेले सबैजनाले पनि आश्रममा आएपछि चिन्नुहुन्छ। त्यहाँ म भएर हुँदैन थियो क्या, उपचार सबै गर्छु मैले, तर त्यहाँ म भएर हुँदैन थियो। गुरु नै, प्रकाश गुरु नै चाहिन्थ्यो।
प्रकाश गुरु नै चाहिन्छ।
गुरुले छोइदिन साथ विश्व पनि हुन्थ्यो होइन। अब मान्छेमा अहिले ती कति भक्तजनहरू आतुर हुनुहुन्छ। सामाजिक सञ्जालमा मलाई फोन गरेर अनि त्यस पछाडि म्यासेज गरेर बोल्नुहुन्छ, मैले भ्याएको छैन। मैले अब कस्तो भने 24 घन्टा म यहीँ छु है, अनि त्यो सोधेका भक्तजनहरूलाई पनि मैले रिप्लाई दिन सकेको छैन। तपाईँहरूले अन्यथा नसोच्नु होला।